भन्ने गरिन्छ, यदि मायामा विश्वास र भरोसा छ भने जस्तो सुकै परिस्थितिलाई पनि जित्न सकिन्छ। यो फिल्ममा एउटा प्रेमिका आफ्नो माया पाउन एउटा ठुलो रोगलाई जित्न सफल हुन्छिन्। यो मुभी एकदमै स्विट छ। यो फिल्ममा केही साथीहरूको जिन्दगीको बारेमा पनि देखाइएको छ। स्कुलमा पहिलोपल्ट भेट भएदेखि सबैसँग राम्रो मित्रता हुन्जेलसम्म, गर्लफ्रेन्डलाई पट्याउने प्लानदेखि लिएर साथीबीच फाइट हुन्जेलसम्म र यसरी नै स्कुलिङ सकिएपछि बिछोडदेखि मिलनसम्मको कहानीलाई समेटिएको छ। नमस्ते साथीहरू, आज म लिएर आएको छु एउटा हाई स्कुल लभ स्टोरीमा आधारित एक्सप्लेनेसन, जसको नाम रहेको छ युथ नेभर रिटर्न। फिल्मको सुरुवातमा हामी स्कुलको साथीहरूलाई देख्छौँ, जोहरू चाहिँ सबै ठुलो भएपछि आआफ्नो दुनियाँमा व्यस्त थिए। धेरै समयपछि सबैजना भेटघाटको लागि एउटा याचमा आएका हुन्छन् र त्यहाँ सबैजना स्कुल लाइफलाई सम्झिरहेको हुन्छन्। यहाँबाट फिल्मको कहानी फ्ल्यासब्याकमा जान्छ। त्यहाँ एउटा केटीले हामीलाई भनिरहेको हुन्छ कि गर्मीको मौसम थियो, म अनि ऊ एउटै युनिभर्सिटीमा एडमिसन लिएका थियौँ अनि पहिलोपल्ट मैले उसलाई देखेको थिएँ। ऊ एउटा कुनामा कलर ब्लाइन्ड चार्ट पढिरहेको थियो। खासमा उसलाई आँखाको रोशनीको प्रब्लम हुन्छ। उसलाई कलर छुट्याउनु एकदमै गाह्रो हुन्छ। सबै कलरलाई उसले ब्ल्याक एन्ड व्हाइट नै देख्छ। त्यसपछि हामी जाओ नाम गरेको केटीलाई देख्छौँ, जो चाहिँ हेर्दा पढन्ते टाइपकी केटी देखिन्थे। सबै स्टुडेन्टहरूले फिजिकल टेस्ट गराइरहेको थियो। त्यहाँ सबैले टेस्ट गराउँछन् अनि व्याङ कलर ब्लाइन्ड त थियो, तर उसले आफ्नो टिचरलाई थाहा दिन चाहँदैन थियो र उसको साथीहरूले टाढाबाट इसारा गरेर भन्थ्यो। त्यसैले उसले सबै कुरालाई सही भन्थ्यो र उसले सजिलै टेस्ट पास गर्छ। त्यसपछि त्यहाँ बदमास स्टुडेन्टहरूले गर्दा त्यहाँ भागदौड मचिन्छ, जसले गर्दा व्याङ पनि भाग्नुपर्छ। भाग्ने क्रममा पहिलोपल्ट व्याङ र जाउ ठोक्किँदै भेट हुन्छ। खासमा गल्तीले व्याङ जाउसँग ठोकिन्छ र सबैको सामुने त्यहाँ अकवर्ड सिचुएसन क्रिएट हुन्छ। त्यसपछि व्याङलाई स्कुल गार्डले पक्रेर अफिस लैजान्छ र त्यहाँ सबै स्टुडेन्टहरू ऊमाथि हाँसिरहेको हुन्छ। अफिसमा टिचरले उसलाई सोध्छ, तिमी कसरी पास भयो अनि स्कुलमा कसले बदमास गरिरहेछ? अनि उसको साथीहरूले झ्यालबाट इसारा गर्दै हाम्रो नाम नल्याऊ भनिरहेको थियो। व्याङ टिचरलाई भन्छ, मलाई मान्छे त थाहा छ तर उनीहरूको नाम थाहा छैन। त्यो सुनेर टिचर धेरै रिसाउँछ। त्यसपछि देखाउँछ हलमा व्याङले गीत गाइरहेको हुन्छ। उसको जादुमय आवाजले त्यहाँ भएको केटीहरू सबैजना लट्ठै हुन्छन्। अनि अर्कोतर्फ व्याङ र उसको साथीहरू एक आपसमा डिसाइड गर्छ कि सबैले आआफ्नो मन परेको केटीहरूको नाम पेपरमा लेख्नुपर्छ र तिनै केटीलाई पट्याउनुपर्छ, केटीहरूले गर्दा साथी साथीबीच लडाइँ नहोस् भनेर। अनि त्यहाँ व्याङले जाउको नाम लेख्छ। त्यो नाम देखेर सबै साथीहरू हाँस्छ र साथीहरूले व्याङलाई सोध्छ, तिमीलाई यस्तो पढन्ते गवार केटी कसरी मन पर्यो? अनि व्याङले भन्छ, त्यो दिनको एक्सिडेन्टपछि मलाई उनको शरीरसँग माया बस्यो। अर्कोतर्फ हामी देख्छौँ जाउ पनि व्याङलाई मन पराउन थाल्छिन्। अनि जब उनीहरूको फर्स्ट इयर सकिन्छ तब सबैजना पार्टी गरिरहेको हुन्छ। अनि जाउले डिसिजन गर्छ कि उनले आफ्नो मनको कुरा व्याङलाई गएर भन्छु भनेर। तर तब उसलाई थाहा हुन्छ कि व्याङको अलरेडी एउटा गर्लफ्रेन्ड छ। त्यसैले निराश भएर बाहिर आउँछिन्। अनि केही दिनपछि स्कुलमा हल्ला हुन्छ कि व्याङको गर्लफ्रेन्डले व्याङलाई चिट गर्यो। अनि यो कुरा सुनेर स्कुलको सबै केटीहरू व्याङसँग नजिकिन चाहन्छन्, किनभने व्याङ एकदमै ह्यान्डसम हुन्छ। तर सबै केटीहरू व्याङलाई पट्याउन असफल हुन्छ, किनकि ब्रेकको पछि व्याङ असाध्यै निराश भएको हुन्छ। एक दिन जब व्याङ निराश थियो तब जाउ व्याङ भएको ठाउँमा आउँछिन्। जाउ ऊ भएको ठाउँमा आउँदा व्याङलाई धेरै खुसी लाग्छ र साथसाथै कुरा गर्दै दुवैजना बियर पिउँछन्। त्यहाँ जाउ धेरै मात्छिन्, तर व्याङले जसोतसो जाउलाई होस्टेलसम्म छोडेर फर्कन्छ। व्याङ रातभरि जाउको बारेमा मात्र सोचिरहन्छ। अर्कोतर्फ जाउ मातेको कारण होस्टेलमा अरूको रुमभित्र छिर्छे। जाउलाई देखेर त्यहाँको केटीहरूले उनलाई हमला गर्छन्, किनकि जाउले उनीहरूको रुमको हालत एकदमै खराब गरिदिएकी हुन्छ। तर त्यही बेला उनलाई बचाउन उनको साथीहरू आइपुग्छन् र त्यहाँ सबै केटीहरू बीच झगडा हुन्छ। त्यसपछि देखाउँछ केही दिनपछि स्कुलको सबै साथीहरू रमाइलो गरिरहेको हुन्छन् र त्यहाँ सबैजना आआफ्नो सपनाको संसारको बारेमा कुरा सुनाइरहेको हुन्छ। त्यहाँ जाउको कुराले व्याङलाई थाहा हुन्छ कि उनको मनपर्ने कलर पिङ्क हो भनेर। अनि अर्को दिन व्याङले सोचिरहन्छ कि उसको मनमा जाउको लागि माया र फिलिङ छ। त्यसपछि साथीहरूसँग मिलेर एउटा प्लान बनाउँछ, उसको मनको कुरा जाउको सामुने एक्सप्रेस गर्ने। त्यसैले उनीहरूले एउटा रुखमा पेन्ट गर्छ, त्यो पनि पिङ्क कलरको, किनभने जाउलाई पिङ्क कलर असाध्यै मनपर्छ। अनि उसको साथीहरूले उसलाई ट्रेनिङ पनि दिन्छ ताकि ऊ जाउको सामुने राम्रोसँग प्रस्तुत हुन सकोस् भनेर। अब उनीहरूलाई मात्र भोलिको पर्खाइ थियो।
तर राति नै ठुलो आँधीहुरी आउँछ र रुखमा पेन्ट गरेको सबै कलर पखालिदिन्छ। अर्को दिन व्याङ्क जाउलाई लगेर त्यो पेन्ट गरेको रुखलाई देखाउँदै भन्छ, कस्तो लाग्यो मेरो सरप्राइज? खासमा व्याङ्क कलर ब्लाइन्ड हुन्छ, त्यसैले उसलाई कुनै पनि आइडिया हुँदैन कि त्यो रुखमा पेन्ट गरेको सबै हटिसक्यो भनेर। तर जाउले व्याङ्कको मन राख्न उसलाई झुट बोल्छिन् र भन्छिन्, सरप्राइज एकदम राम्रो छ। यो त बस सुरुवात मात्रै थियो। व्याङ्कले आफ्नो साथीहरूले सिकाएको सबै कुरालाई सिरियस लिएको हुन्छ। एउटा रोबोटको जसरी नै सबै कुरा गरिरहेको थियो। व्याङ्कले जाउलाई वेर्ड तरिकाले टच गर्न थाल्छ। त्यो देखेर जाउलाई नराम्रो लागिरहेको हुन्छ। व्याङ्कको हरकतले एकदमै दुखी हुन्छिन् र व्याङ्कको कुरा नसुनी रुँदै त्यहाँबाट जान्छिन्। अनि व्याङ्क साँझ दुखी हुँदै फर्किरहेको हुन्छ। तब बारमा केही मान्छेहरू देखाइदिन्छ जहाँ चाहिँ एउटा केटीलाई सताइरहेको हुन्छ। त्यो केटीहरू कोही नभई व्याङ्ककै बेस्ट फ्रेन्डले पेपरमा लेखेको थियो, मतलब उसको साथीले उनलाई मन पराएको थियो। त्यसपछि व्याङ्कले त्यो केटीलाई बचाएर त्यहाँबाट भाग्छ। अनि त्यो केटी त्यहाँ व्याङ्कसँग नजिकिन कोसिस गर्छिन् र भन्छिन्, तिमी जाउलाई किन बिर्सिँदैनौ, म तिम्रो साथमा छु। अनि अर्को दिन पनि त्यो केटी व्याङ्कसँग नजिकिने कोसिस गर्छिन्। त्यही बेला व्याङ्कको साथीले दुवैजनालाई देख्छ र उनीहरूको फोटो खिच्छ। अनि उनीहरू सबैजना एकै ठाउँ भएको बेला त्यहाँ उसको साथी रिसाउँदै व्याङ्कलाई भन्छ, त्यो पेपरमा लेखेको थाहा हुँदाहुँदै तिमीले किन हामीलाई धोका दियौ? त्यही कारणले उनीहरू बिच फाइट हुन्छ, जसले गर्दा व्याङ्कको हात फ्र्याक्चर हुन्छ भने अर्को साथीको खुट्टा। एउटा मिसअन्डरस्ट्यान्डिङले गर्दा दुवैजना एकअर्काको दुश्मन बनिन्छ, तर आत्मीय सम्बन्ध यसरी कहाँ तोडिन्छ र? त्यसपछि एक दिन टिचरहरू डिसाइड गर्छन् कि व्याङ्कलाई युनिभर्सिटीबाट निकाल्नुपर्छ यदि ऊ इक्जाममा पास गर्दैन भने, किनकि उसको ग्रेड एकदमै नराम्रो थियो र अर्को ऊ सधैँ अरूसँग झगडा गरिरहेको हुन्छ। अनि यो कुरा उसको साथीहरूले थाहा पाएर सबैजनाले टिचरलाई मक्ख बनाउने कोसिस गर्छन्, फकाउने कोसिस गर्छन्। त्यसपछि साथीहरूले व्याङ्कलाई चिट चोराएर भए पनि व्याङ्कलाई पास गरेरै छाड्छ। त्यो देखेर टिचरहरू छक्क पर्छ कि ऊ कसरी पास भयो। अनि टिचरले भन्छ, मलाई थाहा छ तिमी कसरी पास भयो भनेर, सबै तिम्रो साथीहरूले गर्दा। अनि देखाउँछ आज स्कुलको अन्तिम दिन हो र त्यहाँ व्याङ्कले सबै साथीहरूलाई धन्यवाद दिन्छ र भन्छ, यदि तिमीहरूले मेरो साथ नदिएको भए सायद म कहिले इक्जाममा पास गर्दिन थिएँ होला। खासमा व्याङ्कलाई पढाइमा त्यति धेरै रुचि हुँदैन, बरु अरू एक्टिभिटिजमा उसलाई इन्ट्रेस्ट थियो। अनि देखाउँछ ऊ र उसको बेस्ट फ्रेन्डको फेरि फ्रेन्डसिप हुन्छ। स्कुलको अन्तिम दिन बेलुका सबैजना बसेर कुरा गरिरहेको हुन्छन्, तर अहिलेसम्म व्याङ्क र जाउको बिचमा सबै कुरा सामान्य भएको थिएन र यसरी नै सधैँको लागि उनीहरू छुट्टिन्छन्, किनकि अर्को दिन व्याङ्क ट्रेनमा बसेर अर्को सहरको लागि निस्किन्छ र अरू साथीहरू पनि। अनि देखाउँछ जाउ खोज्दै स्टेसनसम्म आइपुग्छिन्, तर ढिला भइसकेको हुन्छ। व्याङ्क त्यहाँबाट निस्किसकेको हुन्छ। अनि यो देखेर मनमा नै भन्न थाल्छिन् कि कास मेरो लागि नगएको भए पनि हुन्थ्यो, र उनलाई यो पनि लाग्छ कि व्याङ्कलाई मेरो वास्ता छैन। यसरी नै यो कहानी अगाडि बढिरहेको हुन्छ र लामो समय पनि बितिसक्छ। सबैजना आआफ्नो दुनियाँमा हराइसकेको हुन्छ। केही वर्षपछि व्याङ्क र जाउको नजर जुत्छ जब व्याङ्क सबवेमा गाना गाइरहेको हुन्छ। त्यसपछि हामी सबै साथीहरूलाई देख्छौँ, उनीहरूको एउटा रियुनियन पार्टी हुन्छ। सबै साथीहरू एकअर्कामा कुरा गरिरहेको हुन्छ, तर व्याङ्कले मात्र जूलाई हेरिरहन्छ। त्यसैले अर्को दिन उनीहरू फेरि भेट्छन्। अनि त्यहाँ व्याङ्कले भन्छ, जस्तो स्कुलमा हामी थियौँ फेरि हामी त्यस्तै हुन सक्छौँ। तर अब ढिलो भइसकेको हुन्छ। जाउ आफ्नो लाइफमा अगाडि बढिसकेको हुन्छ, जाउको बिहे पनि भइसकेको हुन्छ। सबै कुरा थाहा पाएर व्याङ्कको मन टुक्रा टुक्रा हुन्छ। व्याङ्क केही बोल्न सक्दैन। अनि जाउ मनमा नै भनिरहेको हुन्छ कि सायद हामी साथ हुन लेखेकै छैन, हुनसक्छ हामी एकअर्काको लागि बनेकै होइनौँ। यसरी नै धेरै वर्ष बित्छ। अचानक एक दिन व्याङ्कलाई उसको साथीको थ्रोबाट थाहा हुन्छ कि जाउको बिहेपछि उनको डिभोर्स भइसक्यो। अनि यो कुरा थाहा पाएर व्याङ्क जाउलाई खोज्न थाल्छ। अनि जब उनलाई भेट्छ जाउ एकदमै दुखी थिए। उनले व्याङ्कलाई देखेर त्यहाँबाट जाऊ भन्छिन्, किनकि उनलाई अझै पनि लाग्छ कि व्याङ्कलाई मात्र उनको शरीरसँग माया छ, मसँग होइन। तर व्याङ्कले भने जाउलाई अँगालोमा भेट्छ अनि दुवैजना धेरै रुन्छन्। त्यसपछि व्याङ्क उनलाई आफ्नो घर लिएर आउँछ अनि त्यो रात उनलाई रेस्ट गर्न भन्छ। त्यही क्रममा व्याङ्कले उनको मेडिकल रिपोर्ट देख्छ। त्यो देखेर थाहा पाउँछ कि जाउलाई ब्रेस्ट ट्युमर छ, मतलब जाउको उपचार भएन भने जाउ मर्न पनि सक्छिन्। यो थाहा पाएर व्याङ्क उनलाई उपचार गर्नुपर्छ भन्छ, तर जाउ मान्दिनन्। तर व्याङ्क भने बारम्बार भन्छ, हार मान्दै मान्दैन र अन्त्यमा सर्जरीको लागि जाउलाई फकाउँछ। त्यसपछि भने जाउको अपरेसन हुन्छ र केही दिन यसरी नै बित्छ। तर अपरेसनपछि पनि उनको स्वास्थ्यमा सुधार आउँदैन। अनि योभन्दा दुःखको कुरा के हुन्छ होला र? त्यसैले उनले आफ्नो सामान प्याक गर्छिन् र त्यहाँबाट जाउ अर्को देशमा जान्छिन्, त्यो पनि व्याङ्कलाई नभेटी, सायद अर्को देशमा राम्रो उपचार पाउँछ कि भनेर। तर व्याङ्क भने धेरै दुखी हुन्छ। त्यही बेला व्याङ्कले एउटा चिठी भेट्छ। त्यो चिठी जाउले नै लेखेको हुन्छ।
त्यहाँ जाउले लेखेको हुन्छ कि फेरि म अवश्य आउनेछु र बिहे पनि तिमीसँगै गर्नेछु, मात्र एकपल्ट मेरो बिरामी ठिक होस्। यदि मेरो उपचार ठिक भएन भने पनि केही छैन, जिन्दगी र मृत्युको लडाइँमा हारे भने पनि म तिम्रो लागि प्रार्थना गर्नेछु, तिमी सधैँ खुसी रहनु र हाम्रो यादहरू सधैँ हामीसँग जिउँदो रहोस्। र यहाँबाट लामो समय बित्छ। अब हामी प्रेजेन्ट सिनमा आउँछौँ, मतलब सुरुको सिनमा, जहाँ याचमा साथीहरूको भेटघाट थियो। मतलब जाउले जीवन र मृत्युको लडाइँ जितिसकेकी हुन्छन्, उनी निको भइसकेकी हुन्छन्, आफ्नो ब्रेस्ट ट्युमरको उपचार गराइसकेकी हुन्छन् र यहाँ चिठीको अनुसार आफ्नो बाचा पुरा गर्न आएकी हुन्छन्। अनि यहाँ उनको नजर व्याङमाथि पर्छ र साथसाथै साथीहरूकोमा पनि। त्यसपछि व्याङ र जाउ एकअर्काको हात पक्रिन्छन् र सँगै उभिन्छन्। अब दुवैजनाको नजरमा माया हुन्छ, यानि कि अब उनीहरू बिहे गर्नेछन् र सधैँ सँगै रहनेछन्। त्यसपछि हामीलाई सबैको पास्ट लाइफको क्लिप पनि देखाउँछ कि कसरी एउटा स्टुडेन्टबाट जिम्मेवारी मान्छे बने र यतिमै यो मुभी सकिन्छ। यदि हजुरहरूलाई मेरो एक्सप्लेनेसन मन पर्यो भने प्लिज भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गरिदिनु होला। Thank you so much.